यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु, एकदम फिट एन्ड फाइन।
ठिक छ, फिट एन्ड फाइन हुनुहुन्छ होइन? धेरै पछाडि बोल्नु भएको छ मिडियामा होइन, आज बोल्दै हुनुहुन्छ। आज भनिदिनु पऱ्यो तपाईँले, यो के भइरहेछ फिल्म क्षेत्रमा जय सर?
के भयो?
अनेक थरीका कलाकारहरू भित्रिरहेका छन्, तिनले बोलेका शब्दहरू चाहिँ मान्छेलाई कतिपयलाई चाहिँ मन परेको छ, कतिपयलाई परेको छैन होइन। अहिले भर्खरै मात्र हिजो मात्रै नीति शाहले चाहिँ नीति शाह हिरोइन चिन्नुहुन्छ होइन?
कसले? हिरोइन मिस नेपाल किन नचिन्नु, मेरो फेभरेट हिरोइन हो।
चिन्नुहुन्छ, धेरै धेरै फिल्म पनि खेलिसक्नु भएको छ उहाँले होइन। अहिले चाहिँ राम्रो अभिनय चाहिँ सिकिराख्नु भएको छ भनौँ न, अभिनय निखारिँदैछ उहाँको होइन, धेरैजनाले भन्नुभएको छ। उहाँले के बोलिदिनु भएछ भन्दाखेरि सुटिङमा जाँदा पनि टोइलेटको व्यवस्था भइदिनु पर्यो भन्नुभएको छ होइन। के छ अब सुटिङमा चाहिँ प्रत्येक सुटिङहरूमा चाहिँ उहाँलाई चाहिँ टोइलेटको व्यवस्था गरिदिइराख्नु पऱ्यो नि त, त्यही भन्नुहुन्छ, के भन्नुहुन्छ हजुर चाहिँ?
मैले पनि यो कता कता सामाजिक सञ्जालमा हेरेँ हो होइन, नीति शाहलाई कसरी ट्रोल बनाइराखिरहेको छ भने चाहिँ होइन, सरकारले कलाकारहरूलाई बोलायो बोल्नलाई होइन, मन्त्रीको अगाडि।
हजुर।
अनि नीति शाहले चाहिँ देशको बारेमा कुरा नगरेर टोयलेटको बारेमा कुरा गर्यो भनेर नीति शाहलाई अहिले ट्रोल बनाइराखेको रहेछ। सबैभन्दा पहिला चाहिँ म त्यो भन्ने मान्छेलाई के भन्न चाहन्छु भने होइन, अहिलेको यो अन्तरिम सरकारको सूचना तथा सञ्चार मन्त्री हाम्रो जगदीश
जगदीश
जगदीश खरेल।
खरेल, उहाँले कलाकारहरूलाई तपाईँहरूलाई के के समस्या छ त्यो बुझ्नको लागि बोलाएको हो, न कि देशमा के के भइरहेछ भनेर बोल्न बोलाएको, मलाई लागेको कुरो है।
ए
अनि फिल्म लाइनमा के के छ समस्या भनेर फेरि दर्शकहरूलाई पहिला भनिदिइहालौँ, हाम्रो नेपाली फिल्म क्षेत्र चाहिँ होइन, यो कला संस्कृतिसँग सम्बन्धित क्षेत्र चाहिँ खासमा चाहिँ संस्कृति मन्त्रालयमा पर्न पर्ने हो, तर खै किन हो कुनै होइन, हाम्रो देशमा चाहिँ सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत पर्छ।
जोडिएको हुनाले हो।
नेपाल चलचित्र विकास बोर्ड लगायत हाम्रो फिल्म इन्डस्ट्री भनौँ न त्यहाँ पर्छ। त्यो कारणले मन्त्रीले बोलायो, आफ्नो ठाउँमा छ होइन। र त्यहाँ कलाकारिता अथवा फिल्म अथवा होइन कलासँग सम्बन्धित क्षेत्रमा के के समस्या छ त्यो बुझ्नलाई बोलायो नि त मन्त्रीले होइन। म त जसले त्यो नीति शाहलाई नराम्रो भनिरहेको छ, देशको बारेमा कुरा गर्नु छोडेर टोयलेटको बारेमा किन कुरा गर्यो भन्नेलाई यो भनिहाल्न चाहन्छु कि होइन, उहाँहरूले बोलाएकै फिल्मको बारेमा सोध्नलाई हो क्या। त्यो कारणले नीति शाहले प्रायः जसो सुटिङमा जाँदाखेरि टोयलेटको एकदमै अभाव खड्किरहन्छ, अझ विशेष गरी महिलाहरू पात्रहरूलाई।
साँच्चीकै हो त जय सर, तपाईँ पनि सुटिङ गर्नुहुन्छ होइन, अभाव खट्केकै हो टोइलेटको चाहिँ?
यसमा आउँछु पखना, त्यो यसमा आउँछु पखना। अनि त्यो कारणले नीति शाहले भने होला, किनभने म त त्यहाँ थिएन, मलाई त बोला थिएन होइन, किनभने म धेरै ठाउँ धेरै दर्शकहरूले मलाई चिन्नुहुन्छ, धेरै ठाउँमा भाइरल पनि छु होइन, त्यो कारणले मलाई बोलाउँदैन कि होइन। उहाँहरूलाई अब हिरोइन भनेर त्यहीमाथि मिस नेपाल होइन, यसो सरकारी कर्मचारीहरू मन्त्रीहरूले पनि यसो आँखा सेकिहाल्नु भनेर बोला होला नायिकाहरूलाई चाहिँ विशेष गरी, होइन भने हामीलाई किन बोलाएन त?
त्यस्तो हो र? आहा सिकिहाल्ने।
म अनि के त मनमा लागेको कुरा बोल्नुपर्छ। म बाल कलाकारदेखि लगाइरहेको छु यो नेपाली फिल्म इन्डस्ट्रीमा, 3 दशक नागिसक्यो, मलाई त बोलाएको थिएन त।
ए भनेपछि नीति शाहलाई बोलायो भने तपाईँलाई डाहा भयो
यत्र डाहा फेरि के प्रश्न सोध्छ हौ तिमी?
होइन? किन हो तपाईँलाई बोलाएन भने डाहा गर्नुभयो नि त?
भनेको मतलब मलाई मात्र म जस्तै अरूलाई पनि बोलाएन भने, मभन्दा कैयौँ सिनियरलाई पनि बोलाएको छैन। नीति शाहलाई किन डाहा गर्नु? नीति शाहको त सपोर्टमा बोल्दैछु म,
तपाईँलाई मनपर्ने हिरोइन हुनुहुन्छ उहाँ होइन?
फेभरेट, पहिला पनि बोलेको छु मैले, उसको धेरै फिल्मको प्रचार प्रसार मैले फ्रीमा गरिदिएको छु, तर मलाई thank you पनि बनाएन फेरि।
पहिले भन्नुभएको थियो तपाईँले। अभिनय चाहिँ अलि
म त फेरि स्पष्ट बोल्ने मान्छे हो, मोहरको बेलामा भेट पनि भएको थियो, ठिक छ, मलाई राम्रो लाग्छ। अनि नीति शाहले त्यो कारणले भने हो क्या। अनि त्यहाँ सञ्चार मन्त्रीले देशको बारेमा के छ, हाम्रो सरकारको बारेमा के छ भनेर पक्कै पनि त्यहाँ बोलाएन के। फिल्मको बारेमा के समस्या छ भन्दा नीति शाहले भन्यो टोयलेटको समस्या छ। त्यही हो, म दर्शकहरूलाई भन्न चाहन्छु, नीति शाहले कुनै गलत बोले होइन। त्यहाँ
भनेपछि यो बोल्नु जरुरी थियो नीति शाहले चाहिँ?
सबलाई आफू आफूलाई अब के समस्या छ भन्दा समस्या बताउने नै हो, साँच्चै नै हो।
मुख्य समस्या हो।
कलाकारहरूलाई केटाहरूलाई त सजिलो छ, अझ कुनै ठाउँमा यसो कुना हेऱ्यो, खर्ना स्वाट्ट खोल्यो, निकाल्यो, दियो, हिँड्यो। केटीहरूलाई गाह्रो छ नि त यार,
भनेपछि यो टोयलेटको समस्या समाधान भयो भने फिल्म राम्रो चल्छ नेपालमा।
त्यो होइन।
अनि किन त त्यो मात्रै हो त मेन समस्या त्यही हो।
मेन समस्या यही हो त।
होइन, मेन समस्या त्यो अरूले बोल्यो होला नि त, जस्तै नीति शाहले त्यो समस्या राख्यो, अरू दीपक राजगिरी गए भए अर्को राख्थ्यो होला, अथवा जयकिशन बस्नेत गए भए अर्को राख्थ्यो होला, अथवा कोही गए भए अर्को राख्थ्यो होला होइन।
ए
जसलाई जे जे समस्या छ त्यो राख्ने नै हो होइन। एउटा कुरो महिला कलाकारलाई साँच्चै नै समस्या छ।
तर गाह्रो त गाह्रो छ नि जय सर होइन, कहिलेकाहीँ डाँडा काँडातिर गयो होइन,
एउटा मैले भनिनँ के डाँडा काँडातिर त सजिलो हुन्छ, एकान्त ठाउँ पाउँछ।
त्यही त, सधैँ डाँडा काँडा हुन्छ भन्ने हुँदैन।
एउटा कुनै अब सहर बजारमा एउटा टोल त्यहाँ पऱ्यो भने के गर्ने होइन? केटाहरू मैले भनेँ केटाहरूलाई सजिलो छ क्या, दुई चारजना साथी जाउँ जाउँ मुत्न जाउँ भन्यो, गयो खेसा मुत्यो आयो। तर केटीहरूलाई साडी लाछ भने पनि गाह्रो, पखन कुर्ता लाछ भने नि गाह्रो, पाइन्ट लगाएछ भने नि गाह्रो, केटीहरूलाई समस्या छ क्या, त्यो बुझिदिनुपर्छ।
होइन, त्यो सरकारले मिलाउने होइन होला नि त, प्रोड्युसरले मिलाउने होला होइन। होइन, त्यो सरकारले मिलाउने होइन होला नि त, त्यो त प्रोड्युसरले मिलाउने कुरा होला।
ल यसमा म आउँछु। सरकारलाई जस्तै नीति शाहले भन्यो कसलाई, सञ्चार मन्त्रीलाई होइन।
सरकारलाई किन दिने आरोप?
नीति शाहलाई अब यहाँ आउँछु नि त म, नीति शाहले गलत ठाउँमा भन्यो कि
ए, यो गलत ठाउँ भन्नुभयो, सही ठाउँ कहाँ थियो?
सरकारले देशको समस्या समाधान गर्दैन हाम्रो देशका नेताहरूले। अब नीति शाहलाई मुद्दा गाह्रो भयो भनेर अब टोयलेटको व्यवस्था गरिदिन्छ नेपालभर, त्यो यो मागै गलत ठाउँमा राख्यो क्या नीति शाहले।
हास्यास्पद कुरा पनि भयो हो।
म त हाँसे हो, दिने मान्छेलाई अगाडि पो समस्या बताउने हो त। मैले अहिले भने मलाई बोलाएन, मलाई बोला भए पनि म जान्न थिएँ।
किन जान्नुहुन्थ्यो, अपमान हुन्छ भनेर?
त्यो भनेर यत्रो गर्नु कसैले पुरै गर्दैन।
ए
हाम्रो मैले योभन्दा अगाडि धेरै इन्टरभ्यूमा भनिसकेको छु, नेपालका नेताहरू भनेको छैन सुरुमा देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जाने हो क्या। जुन जुन आए पनि कानै चिर्या, हाती आयो हाती आयो फुस्सा।
भने
यो नेताहरूलाई भनेर माग राखेर केही कामै छैन क्या।
नीति शाहले जुन माग राख्नु भएको छ नि, त्यो माग पुरा हुन्छ त हुँदैन होला है?
माग जायज हो। हाम्रो त्यसका नेताहरूले सुटिङ कहाँ कहाँ गर्दैछ भनेर टोयलेट बनाइदिन्छ होला
फेरि कत्रो कलाकार छन् हेर्नुहोस् त, त्यति धेरै कलाकार छन्, धेरैजना प्रोड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, धेरै फिल्म बनिरहेका छन्, प्रत्येकलाई पुर्याउन सकेला त? टोयलेटको व्यवस्था गर्न सकेला?
होइन। उहाँले त्यो टोयलेट बना भने नि होइन, उहाँले चाहिँ त्यो मेरो विचारमा त्यो भ्यानिटी भ्यानहरू जस्तै इन्डियामा हुन्छ होइन, त्यो महँगो छ।
भ्यानिटी भ्यान भन्नुभयो होला, त्यो त महँगो छ नि होइन र?
अब त सरकार त्यही त भन्दैछु त, यहाँ वर्षमा 100वटा फिल्म बन्छ होइन, अनि एउटा फिल्ममा के 100 जनाको क्रु मेम्बर हुन्छ, अनि कतिलाई चाहिँ भ्यानिटी भ्यान किनिदिने सरकारले? सरकारले भ्यानिटी भ्यान किन्देला नेपालका नेताहरूले? कसरी हुन्छ आफ्नो 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउँ भनेर गइरहेको हुन्छन्। मैले भने नि नीति शाह बेकारमा जोकर भन्यो के, माग राख्नै नहुने हो। समस्या छ केटीहरूलाई, त्यो आफ्नो ठाउँमा छ, तर पुरै गर्दैनन् भने त्यहाँ मागेर कामै छैन क्या। अनि त्यसमाथि नीति शाहलाई के अरे ट्रोल बनाइरहेको छ। अहिले मैले सुरुमै भने नि देशको बारेमा चाहिँ माग्नु छैन, टोयलेट माग्ने भनेर त्यो खिल्ली उडाइरहेको छ नि, होइन नि।
हो।
अब सञ्चार मन्त्रालयमा गएर सञ्चार मन्त्रीलाई आफ्नो एउटा पीडा पुग्यो हो नि त होइन। गाह्रो छ क्या केटीको कलाकारहरूलाई, साँच्चै नै गाह्रो छ। अनि एउटा कुरो त्यो टोयलेट भएर फिल्म राम्रो बन्ने हो र चल्ने हो र भन्यो नि, त्यसले पनि चल्छ।
चल्छ?
एउटा स्पोर्ट बोयको पनि हात हुन्छ, किन थाहा छ? स्पोर्ट बोयले टाइममा खाना खुवाइदिएन भने, टाइममा खाजा खुवाइदिएन भने, टाइममा पानी खाना दिएन भने त्यो अभिनयमा असर पर्छ।
पकाइदिएन भने?
के कुरा यार?
त्यो
अब मान्लिउँ मलाई एकदम मुदले च्यापिरहेछ, म हिरो भएँ, नीति शाह यहाँ छ, उसलाई पनि मुदले च्यापिरहेछ, त्यहाँ डाइरेक्टरले भन्छ लभ सिन गर, टोइलेटले असर पऱ्यो नि त्यहाँ। अब जाउँ भने ल म त ल कहीँ गएर दिउँला अरे, सड्काइदिउँला अरे, केटीहरूलाई त गाह्रो हुन्छ नि नीति शाहलाई त। ल मानिलिउँ मलाई पनि च्यापिरहेछ, उसलाई पनि च्यापिरहेछ, अनि त्यहाँ I love you भन्नुपर्छ कसरी भन्ने, अनुहारमा त्यो भाव देखिन्छ कहिले कहिले, अनि फरक पर्छ नि यार हरेक चिजले।
पिसाब रोकिरहेछ होइन?
एउटा स्पोर्ट बोयले गर्दा फरक पर्छ भने एउटा लाइट म्यानले गर्दा फरक पर्छ। क्यामेराम्यानले जहाँबाट लाइट दियो भन्ने आउँछ कलाकारलाई, उसले अन्तबाट मात्र दिदियो भने होइन नाक बाङ्गो आउन सक्छ। के कुरा अरे? तिमी त पत्रकार मात्रै नि, तिमी त डाइरेक्टर पनि हो, थाहा छ नि तिमीलाई त्यति त होइन।
हो
मेकअप म्यानले अलिकति मात्रै गडबड गरिदियो भने होइन मुखै टेढो बनाइदिन सक्छ। हरेकको एउटा हात हुन्छ क्या।
हो, त्यो त टिमवर्क बनेपछि बल्ल।
अन्त टोइलेट टिमवर्क हो, अनि टोइलेटको त झनै ठुलो हात छ होइन
आहा, नीति शाहको सपोर्ट गरिहाल्नु भयो है।
हो त। तर उसले गलत ठाउँमा भन्यो क्या, यो पुरा हुँदैन, पुरा हुँदैन नीति चाहिँ क्या हुन्छ।
सही ठाउँ त्यहाँ थिएन। पुरा पुरा हुँदैन नीति शाहको चाहिँ हुन्न है।
बरु यो कुरो प्रोड्युसरलाई भन्नु पऱ्यो
ए, प्रोड्युसरले त माग पुरा गर्न गाह्रो छ, उनीहरूले चाहिँ फिल्म कसरी लगानी गरौँ भनिरहेछन्, भ्यानिटी चाहिँ
होइन, चला कलाकारले भने पनि पुरा हुनसक्छ, चाहे हिरो होस् चाहे हिरोइन होस्।
हो। तर 3-4 करोड लगानी गर्ने प्रोड्युसरले त पक्कै पनि त्यो त किन्छ होला होइन?
पहिला एकजनाले चलचित्र के अरे बालाजु ल्याबले ल्याएको थियो त, कसले चाहिँ लगाउँदैन, 5000 रुपियाँ भाडा थियो त्योमा, मैले लान्न थिएँ होइन, गाह्रो हुन्छ नि त, बजेट कसरी चलाउँ भन्ने हुन्छ।
ए हो,
त्यो बेलामा 5000, अब अहिले त्यो भ्यानिटी भ्यान भने 50,000 हुन्छ दिनको, 50,000 भाडा भयो भने 2 महिना सुटिङ गर्दा 3.5 को कति भयो, 30 लाख रुपियाँ जान्छ।
50,000 होला।
प्रोड्युसरलाई नै गाह्रो छ नि त। प्रोड्युसरलाई भ्यानिटी भ्यान मानिलियो, हिरोइनलाई भ्यानिटी भ्यान चाहियो भन्ला अरे, हिरोइनलाई दिएपछि हिरोलाई पनि दिनु पऱ्यो, अनि हिरो हिरोइनलाई दिएपछि भिलेनहरूले हामीलाई पनि चाहियो भन्ला, क्यारेक्टर आर्टिस्टले चाहियो भन्ला, डाइरेक्टरले चाहियो भन्ला, होइन?
पर्यो।
अनि अलिकति नेपाल जस्तो अलिकति हाम्रो सानो कन्ट्री छ नि त, सानो देश छ, तर सबले फिल्म हेऱ्यो भने यो पनि कुरा हुन्थ्यो कि फेरि। हाम्रो देशमा 2%ले फिल्म हेर्छ,
ए भनेपछि 98%ले हेर्दैन, कहाँ जाँदो रहेछ उनीहरू?
हेर्दैन,
व्यस्त हुन्छन् होइन अहिले?
होइन, हेर्दैन। जो साउथ इन्डियन फिल्म अहिले बलिउडलाई मात गऱ्यो भने किन थाहा छ, त्यहाँ 70%ले फिल्म हेर्दो रहेछ हलमा गएर।
हजुर। ए हलमै गएर।
साउथ इन्डियन मुभी हप्तामा एक दिन फिल्म हेर्ने बिदा हुँदो रहेछ त्यहाँ।
हाम्रो नेपाली त कहिले आउला र युट्युबमा हेरौँला भन्छ होइन?
त्यही भएर फिल्म नबनाइरहेको। अनि त्यही भएर अनि हाम्रो 2% भने त त्यो सुपर हिट फिल्मको कुरा गर्दैछु। हाम्रो नेपालको सबभन्दा ठुलो बढी पैसा फिल्म, बढी पैसा कमा फिल्म कुन
बढी अझै हाम्रो पूर्णिमा सारङ्गी हो,
होइन, त्यो फिल्म होल टोटलमा 17 लाखले हेरेको छ।
70 लाख, ए 17 लाखले ए हेरेको मात्रै है।
17 लाख, 17, 70 लाख, 17 लाखले हेरेको छ होइन। उस्तै पऱ्यो भने हाम्रो इन्टरभ्यू 2 मिलियन 3 मिलियनले पेजमा त हेर्छ नि होइन।
हेर्छ हेर्छ, 22-23 लाखले हेर्छ।
फिल्मको निर्मातालाई कति गाह्रो छ यहाँबाट बुझ्न सक्छु। मैले यो चाहिँ कलाकारहरूलाई भने मैले धेरै इन्टरभ्यूमा भनिदिएर आउँछु होइन, अहिलेको नयाँ कलाकारहरूलाई होइन, कति मान्छे मैले फिल्म खेल्न नपाएर डिप्रेसनमा गएको देखाएको छु कि, फ्रस्ट्रेट भएर होइन के गर्नु भनेर मान्छे पागल भइरहेछ फिल्म खेल्न नपाएर।
छन् छन्, चल्न नसकेर।
म उहाँहरूको लागि यो भन्दैछु, मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु होइन, मौका पाला भनिदिइहाल्ने हो कि अहिलेको जमानामा होइन ठुलै पर्दाको त्यो हलमै चल्ने फिल्म खेल्नुपर्छ भने जरुरी छैन। मैले उदाहरण किन पूर्णबहादुर सारङ्गीको दिएँ, नेपालमा सबैभन्दा बढी पैसा कमाउने फिल्म हो नि त, 17 लाखले हेऱ्यो। मेरो अस्तिको इन्टरभ्यू, हिजो छाडी अस्तिको
तर यो कुराले त फेरि जय सर
त्यो इन्टरभ्यू होइन पेजमा, उसको पेजमा लगभग 3.2 भनेपछि कति 32 लाख हो होइन, 32 लाखले हेऱ्यो त अस्तिको इन्टरभ्यू।
हो, तर तपाईँले यो कुरा गर्दा गर्दै त फेरि तपाईँले भनेका कुरालाई चाहिँ मान्छेले कतिपयले लागू गर्लान् होइन, सुन्लान् बुझ्लान् होइन, ए म पनि चल्नको लागि त के अरे मिडियामा बोल्नै पर्ने रहेछ भने हिरोहरू आउलान् नि फेरि
आउनु त फेरि चल्नको लागि भने होइन, चिनिनको लागि।
चिनिनको लागि।
फिल्म खेल्ने किन हो त? चिन्नको लागि होइन, नाम होस् भनेर होइन। फिल्म खेल्ने भने त्यही हो नि त। पहिला पो फिल्म मात्र एउटा माध्यम थियो त, कि फिल्म थियो कि टेलिभिजन थियो। अहिले सामाजिक सञ्जालको जमाना छ, फेसबुक छ, टिकटक छ, युट्युब छ, इन्स्टाग्राम छ, ट्विटर छ, अनेकौँ छ नि त। मैले भने मतलब त्यो कति मान्छे डिप्रेसनमा परे मैले देखाएको छु कि मेरा साथीहरू भएको छ फिल्म खेल्न नपाएर होइन। अनि फिल्म खेल्नुको मुख्य उद्देश्य के? नामै हो, दाम त होइन नेपालमा। किनभने नेपालमा कुनै पनि कलाकार, निर्माता, निर्देशक होइन पैसा कमाउँछ भनेर आउँदैन क्या, नाम कमाउँछ भनेर आउँछ।
आउँदैन, सुरुमा त्यही नै हो।
पैसा कमाउने हो भने होइन 5-10 करोड फिल्ममा लगानी लगाएर होइन सबलाई जिउ जिउ गरेर किन हिँड्छ निर्माता? पहिला कलाकारलाई जिउ जिउ, टेक्निसियनलाई जिउ जिउ, त्यसपछि हलवालालाई जिउ जिउ, त्यसपछि डिस्ट्रिब्युटरलाई जिउ जिउ, त्यसपछि दर्शकलाई जिउ जिउ, त्यसपछि युट्युबलाई जिउ जिउ, त्यो टेलर गीतहरू हाल्दाखेरि के अरे बुस्ट हान्नु पर्यो, कमेन्ट किन्नु पर्यो, लाइक किन्नु पर्यो, गाह्रो छ नि त।
गाह्रो छ।
कारण किन? नामको लागि हो नि त। मैले चाहिँ एउटा के भनिदिन खोजेको नि होइन, नामको लागि अहिले होइन फिल्मै खेल्नु जरुरी छैन। पुण्य गौतमलाई फिल्मले चिने हो?
होइन होइन, यस्तै उटपट्याङ गर्नुभयो।
ओ ज्याक्सन, पुण्य गौतमले फिल्म खेलेर चिने हो?
होइन होइन नि,
अनि मैले नयाँ कलाकारहरूलाई भन्नु खोजेँ, पुण्य गौतमलाई नचिन्ने मान्छे कोही छ त अहिले?
माइती घरमा चाहिँ नौटङ्की देखाएको हुनाले चाहिँ
त्यो त तिमीले भने, पुण्य चाहिँ मैले बनाएन, कसले भने तपाईँले त सुन्नु भएको पुण्य छैन।
ए होइन भन्छ नि कतिले,
कुलबोयलाई फिल्मले चिने हो?
होइन
ज्याक्सन केले चिने?
होइन, टिकटक।
टिकटकले
आयुष सिंह ठकुरीलाई फिल्मले चिने हो?
होइन,
होइन टिकटकले
केले चिन्यो?
अब अहिले फिल्म खेल्दैछन्।
अहिले फिल्म खेल्दैछन्
सामाजिक सञ्जालबाट आयो नि त।
एकदमै।
फ्यान फलोवर आफूमा ट्यालेन्ट छ भने होइन, भने मतलब अहिले धेरै माध्यम छ क्या। गरिमा शर्मा कहाँबाट हिरोइन बन्यो?
टिकटक
अनि मिस पबीलाई कहाँबाट चिन्यो?
टिकटक
म दर्शकहरूलाई भनिराखेको हो, दिमाग लाउनुहोस्।
हो उदाहरण।
तपाईँहरूसँग राम्रो हुनुहुन्छ अथवा राम्री हुनुहुन्छ, तपाईँमा ट्यालेन्ट छ भने होइन फ्रीमै खेल्नु जरुरी छैन। म अचम्म पर्छु क्या, मेरो छोरो चिन्छु होइन, रबिन बस्नेत।
चिन्छ हजुर।
अस्ति म टिभी किन्न गएको थिएँ कि, त्यो नयाँ घर बनाएर छु नि त।
ए
अनि अब
कहाँ असम जानुभएको थियो? असम
त्यो भिडियो आउँदैछ मोबाइल टिभीमा हेर्नु नि त्यहाँ होइन। म न्यु रोड पुरै घुमेँ, त्यसपछि अनि महाबौद्ध सभाबौद्ध सबैको होइन। अनि म त मास्क लगाइरहेको थिएँ, टोपी लगाइरहेको थिएँ होइन। मलाई चिन्ला भनेर सबले मलाई चिन्यो कि किन थाहा छ, मेरो छोरो अगाडि अगाडि चाहिँ त्यसलाई चिनेछ कि, मेरो छोरोलाई फिल्म खेलेर चिने हो त।
पहिला होइन
त्यो पहिलाको बाल कलाकार चाहिँ हो, पहिला त्यसले राज भन्ने फिल्म पनि खेलेको छ, अनि यो इन्साफ भन्ने फिल्ममा पनि खेलेको छ। निखिल उप्रेतीको सानो बच्चाको रोल गराएको थियो, राजमा चाहिँ विराज भट्ट। त्यो बच्चा बेला खेलेर त उसलाई चिने होइन नि त।
होइन।
अहिले कहाँबाट चिने, एउटा त मजाको टिममा हालेको भिडियो भाइरल रहेछ, त्यो लगभग लगभग 8-9 मिलियनले हेरेर रहेछ होइन।
ए ए अँ अँ
अनि अस्ति मैले एउटा तिहारमा एउटा टिकटक हाल्दै थिएँ होइन, त्यो 3.5 मिलियनले हेरेको छ। अनि त्यो तिनवटा टिकटक हालेको थिएँ होइन, टिकटक र रिल गरेर होइन लगभग लगभग 27 मिलियनले हेरेको छ क्या।
ए ए 2 करोड 70 लाख।
रिल टिकटक सब गरेर क्या पेजमा उ गरेर हेर न, अहिले पनि छ मेरो टिकटकमा। टिकटकमा 25 लाख छ, रिलमा लगभग लगभग 7.4 भनेपछि 74 लाख छ। त्यो गर्दाखेरि जम्मा गरेर तिनवटा भिडियो होइन, तिनवटा कि पाँचवटा छ।
2 करोड 70 लाख।
अनि मैले दर्शकहरूलाई भने जो अब चिनिन चाहनुहुन्छ, मलाई चिन्ने मान्छे सबले मेरो छोरालाई चिन्दो रहेछ भने म त टिभी किन्न जान्छु, जाने अह जय किशन दाई भन्छ भने त मलाई आँखा देखाइ चिन्छ मान्छेले होइन। तर अगाडि मेरो छोरो भयो भएर होइन उसलाई चाहिँ प्रवीण बस्नेत पछि यो जय किशन बस्नेत हो क्या भन्ने त हुँदो रहेछ। भने मतलब होइन, चिनिनलाई होइन मान्छे यो पैसा हाल्नु पनि जरुरी छैन अहिले। हामी होइन पैसा हालेर हिरो बनाए मान्छे हो क्या, सिधै स्पष्ट कुरो। अरूले लुकाउँछन्, म लुकाउँदैन। मन भन्ने फिल्म म आफैले बनाएको, मेरो फर्स्ट फिल्म आफै गरे, अरूले खेलाएन नि गर्नु परेन होइन।
आफै प्रड्युस गर्नुभयो होइन? हो
त्यो बेला हामीसँग उपाय थिएन क्या चिनिनलाई। हामी त झन् सानै बेलादेखि अब हिन्दी फिल्महरू, त्यो बेला नेपाली फिल्म बन्दैन थियो, हिन्दी फिल्महरू त 6वटा हल थियो काठमाडौँमा, त्यही 6वटा हलमा अरू बेलामा भिडियो पार्लरहरूमा, मखनमा, पाटनमा, भक्तपुरमा पुगेर हामी फिल्म हेर्थ्यौँ। हिन्दी फिल्म हेरेर अब हामी पनि फिल्म खेलेर चिनिनुपर्छ भन्ने मान्छे हामी। त्यो बेला न हाम्रो कुनै सिक्ने ठाउँ थियो, न ऊ गर्ने ठाउँ, केही ठाउँ थिएन। तर चिनिने ठाउँ पनि के फिल्म कि टेलिफिल्म, मलाई टेलिफिल्म भन्दा फिल्मै मन पर्थ्यो।
हो।
अनि म अब चिनिने माध्यम के छ नि फिल्म जाने होइन। तर अहिले त्यो ऊ छैन। यदि यो सामाजिक सञ्जाल नभए म अहिले बौलाइसक्थेँ कि, म पागल भइसक्थेँ होला।
के के गरिसक्नुहुन्थ्यो होइन?
किन थाहा छ, म पनि दर्शकमाझ पुगिरहँ भन्ने मान्छे हो क्या। मान्छे फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने कारण त्यो हो नि त। तर मैले अहिले 2-3 वर्षदेखि कुनै फिल्मको मेरो सुटिङै भएको छैन, छ त छैन नि त।
मिडियाबाट बाहिर भइसकेपछि छैन छैन।
तर मलाई कुनै फिलै भएको छैन क्या, किनभने म सामाजिक सञ्जाल मार्फत त पुगिरहेको छु दर्शकमाझ होइन।
हो हो हो
अरू फिल्मका पर्दाका हिरोहरूलाई भन्दा बढी मलाई मान्यता दिन्छन् मान्छेहरूले।
हो।
म जान्छु त त्यो मेरो अहिले मैले टेलिभिजन किन्ने कुरा गरिहालेँ होइन, त्यो भिडियो हेरेर मोबाइल टिभीमा आएपछि होइन, म टेलिभिजन किन्न जाँदा मात्र होइन कि लुगा किन्न जाउँ चाहे जे जाउँ, मलाई पैसा लिँदैन यार।
लिँदैन है।
त्योभन्दा ठुलो सम्मान के हो? कुनै रेस्टुरेन्टमा गएर खायो, कति भयो बिल जानु भनेर पठाइदिन्छ। त्यो भने के हो, माया होइन। मलाई फिल्म खेलेर जति मान्छेले चिन्यो नि त्योभन्दा बढी मलाई सामाजिक सञ्जालले चिनायो कि। र जहाँ जाँदा नि मलाई होइन, मलाई फिल्मको भन्दा नि अहिले होइन मेरो इन्टरभ्यूको कुरा हुन्छ, तपाईँले बोलेको कुरा सत्य लाग्छ, तपाईँ डराउनुहुन्न, तपाईँ निडर मान्छे हो, तपाईँ होइन देशको बारेमा बोल्नुहुन्छ भनेर होइन रियल हिरो भन्नुहुन्छ मलाई यार। त्यो कारणले मैले भनेको कि, किनभने म 2-3 वर्ष त्यो फिल्म खेल्न नपाए भए मेरो त अरू पेसा छैन, फिल्ममा मलाई कसैले नलिएपछि म बोलाउँदिनँ नि।
छैन।
पहिलाको त नाम जनाए नै हुँ होइन, 4.5 वर्ष भयो छोडे होइन, फेरि मेरो सुरु भइसक्थ्यो कि, फेरि जाँड खाएर बोतल लिएर गर्दै हिँडिसकेको हुन्थेँ, कता जेलतिर हुन्थ्यो कि कसलाई के गर्दै गरेर हुन्थेँ होइन, थाहा हुँदैन थियो कि। त्यही भएर म नयाँ जो कलाकार बन्न चाहनुहुन्छ होइन, फिल्म भनेर ज्यान नफाल्नु होला। मैले प्रायः इन्टरभ्यू मिसाइदिरहेको छु कि अहिले, किनभने मैले बिचमा धेरै मान्छे त्यस्तो देखाएको छु कि घर परिवार नै तहस नहस भएको हो कि फिल्म खेल्न नपाएर। त्यस्तो मान्छेले अहिले धेरै प्लेटफर्म छ, त्यहाँ आउँछ। हाम्रो के को इन्टरभ्यू थियो, कहाँ पुग्यो अरे?
ठिकै छ, हामी अन्तिम अन्तिममा छौँ जय सर होइन?
हामी नीति शाहकोमा थियौँ होइन।
नीति शाहकोमा थियौँ।
नीति शाह मेरो एकदम फेभरेट मान्छे हो, I love you नीति शाह भन्छु, भन्न चाहन्छु।
I love you भन्नुहुन्छ?
म फ्यान हो नि त, भन्नु पाइँदैन नि त।
ए
मलाई पनि कयौँ फ्यानहरूले I love you भन्छन्।
अब म उताबाट चाहिँ I love you 2 कहिले आउँछ होइन?
त्यो त के खाएर आउनु भएको त बिहा भइसक्यो अरे।
ए होइन, 2 आउँदैन?
बिहा नै भए पनि त आफूलाई मन परेको मान्छेलाई I love you भन्न पाइहाल्यो नि होइन।
पाइहाल्यो।
उहाँले राम्रै कुरा उठाउनु भयो, मान्छेले उहाँलाई बिल्ला उडाउनु भयो, देशको बारेमा नमागेर टोयलेट माग्ने भन्छ। अब सञ्चार मन्त्रालयले बोलाएको छ, सञ्चार मन्त्रीले बोलाएको छ, फिङको समस्या के छ भनेर सोधिरहेको छ, अनि त्यहाँ चाहिँ होइन झोलुङ्गे पुल बनायो भनेर त भन्दैन होला नि त, होइन बाटो पिच गर त भनेर भन्दैन होला नि त।
भन्दैन होला।
तर उहाँले आफ्नो जे समस्या लाग्यो त्यो भनिदिनु भयो, उहाँलाई धन्यवाद छ होइन। त्यही हो, त्यही भन्न चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद, नमस्ते।